नमस्ते, म समित कतिला श्रेष्ठ, बाल विशेषज्ञ फिजियोथेरापिस्ट तथा एजुकेटर, विशेष स्पेसल निड तथा इन्क्लुजिभ एजुकेसन्सको र लर्निङ डिजेबिलिटी एसोसिएसनको म मेम्बर पनि हो। विशेष आवश्यकता भएका बालबालिका भनेको चाहिँ कुनै पनि हेल्थ कन्डिसनको कारणले गरेर यदि कुनै पनि बालबालिकाहरूलाई अतिरिक्त सेवा जस्तो हेल्थ सर्भिस अथवा स्पेसल निड एजुकेसन चाहियो भने त्यस्ता बालबालिकाहरूलाई चाहिँ स्पेसल निड चिल्ड्रेन भनेर हामी भन्छौँ। उनीहरूको चाहिँ डायग्नोसिस, होइन, मेडिकल डायग्नोसिस हुन्छ, जस्तो cerebral palsy, Down syndrome, autism, intellectual disability लगायत अरू धेरै कुराहरू हुनसक्छ जुन चाहिँ मेडिकली डायग्नोज हुन्छ र उहाँहरूलाई हेल्थको सर्भिस पनि चाहिने हुन्छ, एट the same time एजुकेसन्सको service पनि चाहिने हुन्छ। धेरैजना बालबालिकाहरू त इन्क्लुजिभ एजुकेसन यानि कि मेन स्ट्रिम स्कुलमा जान सक्ने नै हुन्छन्, जसलाई विशेष शिक्षाको आवश्यकता हुँदैन, तर कतिजना बालबालिकाहरूलाई विशेष शिक्षाको आवश्यकता पनि पर्न सक्छ। र यो समग्र हामीले जुन डायग्नोसिस भएको बालबालिका जसलाई एडिसनल हेल्थ सर्भिस अथवा एजुकेसन सर्भिस अथवा अरू कुनै सर्भिस चाहिन सक्छ जुन अरू बालबालिकाहरूलाई चाहिँदैन, त्यस्ता बालबालिकाहरूलाई चाहिँ हामी स्पेसल निड चिल्ड्रेन अथवा विशेष आवश्यकता भएका बालबालिकाहरू भनेर चाहिँ भन्छौँ। नेपालको यदि हामीले डिजेबिलिटी डेटा हेर्ने हो भने चाहिँ लगभग बालबालिकाहरूमा 2% अफ the चिल्ड्रेनहरूमा चाहिँ डिजेबिलिटी देखिन्छ। नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने जुन हाम्रो तराई भेगमा मधेस प्रदेश भनेको चिल्ड्रेन विथ डिजेबिलिटिज धेरै भएको प्रदेश हो र यसमा कुन चाहिँ डिजेबिलिटी धेरै छ भन्दाखेरि चाहिँ हामीले नेपालको स्ट्याटिस्टिक्स हेर्ने हो भने चाहिँ सेरेब्रल पाल्सी अथवा हामी मस्तिष्क पक्षघात भनेर भन्छौँ, मस्तिष्क पक्षघात भएका बालबालिकाहरूको सङ्ख्या चाहिँ धेरै छ। यद्यपि हाम्रो हेल्थ सिस्टममा यो डेटाहरू चाहिँ कम्प्लिटली सबै 100% आएको छैन, किनभने यसको रिपोर्टिङ अथवा चाहिँ यो कम्युनिटीमा आइडेन्टिफाई नभएको पनि धेरै केसेसहरू छ। कतिजना बालबालिकाहरूले स्वास्थ्यको उपचार, रिहेबिलिटेसन सर्भिसेसहरू पाए पनि उनीहरू त्यो स्ट्याटिस्टिक्सभित्र चाहिँ डेटा इन्ट्री नभएको कारणले गरेर तथ्याङ्क एक्ज्याक्ट चाहिँ छैन। त्यही पनि हामीले समग्रमा भन्नुपर्दाखेरि सेरेब्रल पाल्सी भएका बालबालिकाहरूको नै सङ्ख्या बढी छ इन टर्म्स अफ नम्बरको हिसाबले भने। अहिले पछिल्लो समय अटिजम स्पेक्ट्रम डिसअर्डर भएका बालबालिकाहरूको पनि सङ्ख्या एकदमै धेरै बढिरहेको छ। नेपाल सरकारले पहिचान गरेको डिजेबिलिटी चाहिँ अहिले 10वटा खाले अपाङ्गता पहिचान गर्छ नेपाल सरकारले। यसमा चाहिँ शारीरिक अपाङ्गता, होइन, त्यस्तै दृष्टि सम्बन्धी, सुनाइ सम्बन्धी, बौद्धिकता, psychosocial, haemophilia, autism, multiple disability, होइन, धेरै थरीका छन्।